सबभन्दा प्रथम उहाँलाई म सेल्युट गर्छु। म पनि ज्येष्ठ नागरिक, तपाईँ पनि ज्येष्ठ नागरिक, सेल्युट गर्छु सबभन्दा पहिले है। यो उमेरमा समाजमा छोराछोरीको आसरा खोज्छन्, सहारा खोज्छन्। एकछिन है, एकछिन, एकदम इम्पोर्टेन्ट कुरा भन्छु।
दाजु हिरा दाई
मलाई धेरै भेट्न मन थियो, आज भेट्नु पनि। यो उमेरमा समाजमा यो उमेरको ज्येष्ठ नागरिकले समाजमा छोराछोरीको सन्तानको सहारा खोज्छन् हो, तर उहाँ बेरोजगार युवाहरूको सहारा बन्नुभएको छ रोजगार दिएर, होइन,
हो,
वीरगन्जमा धेरै गर्नुभएको छ, राष्ट्रको लागि धेरै गर्नुभयो।
धेरै गर्नुभएको छ। र अर्को कुरा के भन्छु भने हाम्रो समाजमा बर्थडेमा, म्यारेज एनिभर्सरीमा, तिजमा छोरीहरूलाई लुगा फाटो दिन्छौँ नि, चेलीबेटीलाई दिने चलन, जसले जति सक्छ, केही नसक्नेले पनि मरेपछि केही पैतृक सम्पत्ति दिएर जान्छ, केही न केही दिएर जान्छ, हुन्छ उसको, होइन।
हो हुन्छ।
तर मैले के भन्छु भने सबभन्दा ठुलो पैतृक सम्पत्ति यो दिनुहोला आफ्नो सन्तानलाई। मरिसकेपछि उनीहरूले यो पायो भने, मरिसकेपछि आफ्नो सन्तानले यो पायो भने उनीहरूले जति तपाईँले सम्पत्ति दिनुभएको छ पैतृक सम्पत्ति, त्योभन्दा धेरै कमाउन सक्छन्।
केही न के
र सम्पत्ति भनेको पैसा, भौतिक सम्पत्ति होइन।
त्यहाँ बाटो बाटो छ।
यो एक मिनट,
छिन उता जानु न।
यो पढिसकेपछि उनीहरूले भौतिक सम्पत्ति मात्रै होइन, धेरै सम्पत्ति पाउन सक्छ यसबाट, र उनीहरू पनि महावीर पुन जस्तो ठाउँमा पुग्न सक्छ। त्यो ठुलो सम्पत्ति हो। मान सम्मान देशको लागि केही गर्नु सक्छन् तपाईँहरूको सन्तानले। त्यसकारण यस्तो गिफ्ट लिएर राख्नु, तिज अहिले किनेर राख्नु, तिजमा चेलीबेटीले यो दिनु, उसको शाखा सन्तान नाति नातिनाले पढ्छन् भन्ने म अनुरोध गर्छु, सुझाव दिन्छु। यति भन्दै म आफ्नो फेरि पनि
नाम पनि भनिदिनु पर्यो।
लक्ष्मी घिमिरे, म पनि उहाँकै एजको हुँ।
धन्यवाद।
अनि सोध्छु म केही गर्नु सक्दिनँ, अनि म हेर्छु कि उहाँको 71 लेखेर लेख्नुभएको थियो, 72।
ठिक्क भेट भएछ सर, के यसको खोजिराख्नु भएको थियो।
हामीलाई मलाई साहब हिँड्दा ओर्दा गाह्रो हुन्छ, बस दैनिकी मात्रै गर्छु, खान्छु बस्छु। तर उहाँले
म एउटा प्रश्न गर्न चाहन्छु पुनजीसँग,
अनि मेरोमा पठाइदिनु।
गरिदिएँ।
तपाईँलाई त्यो प्रेरणा कहाँबाट आयो?
प्रेरणा जनताले दिन्छन् क्या, जनताको काम गरेपछि प्रेरणा भनेपछि जनताले दिन्छन्।
अनि कसरी के गर्ने बाबु, धेरै आउँदैन त आफूलाई त फेरि।
आउँछ यहाँ, अब यी यहाँ हेर्नु,
म चाहिँ कसै
अनि भिडियो भयो यो कि के भयो?
नेपालमा
भिडियो भइसक्यो।
ल आउनु न, होइन के यसो गर्नु समाजमा त पऱ्यो नि त।
अब यो अरूलाई सोध्छु है। त्यही मेरो दुईवटा छोरी छ, त्यसको लागि यो किनेको। मेरो अरू केही सम्पत्ति छैन, यति नाति नातिनालाई।
ल ल, एकदम ठुलो काम गर्नुभएको छ।
प्रेरणा जनताले दिन्छन्, जनताले
आज तपाईँ नेपालमा टिएफी टप हुनुहुन्छ
थाहा छैन टप छ कि के छ, मैले वास्ता गर्दिनँ कि टपको
होइन? म त मान्दछु नि।
मैले फिनिस गरिदिएँ।
हो र, किन फिनिस गरिदिए त?
लामो अलिक लामो भयो कि भनेर।
म त्यति
कति भयो र?
हजुर
अब सबै कुम्भ गए, मलाई बेवकुफ भन्छ, जाँदैन यो बुढी यस्तो ठुलो धर्म गर्दैन भन्छ।
हजुर,
मलाई यस्तो यस्तोमा मनपर्छ।
त्यहाँ जानुभन्दा यस्तो सहयोग गर्नु राम्रो।
यो भयो। अरू पनि जो अलिक पीडित छ, धेरै सक्दिनँ, 1000-500 अब सके जति।
हजुर, सकुन्जेलको। ल, पक्कै पनि उहाँहरूको सोच विचारलाई हामी सेल्युट गर्न चाहन्छौँ।
कति मिनट भयो?
उहाँ वैज्ञानिक डाक्टर महावीर पुनको एज उमेर एउटै सँगसँगै भएर पनि उहाँको सोच एकदम पोजिटिभ छ। यसरी नै युवाहरूको, हाम्रो देश नेताहरूको मनमा सकारात्मक सोच आइदिएको भए पक्कै पनि वैज्ञानिक डाक्टर महावीर पुन सरले यसरी उहाँको आत्मा किताब बेच्दै यसरी नेपाल अधिराज्यभरि हिँड्नु पर्दैन थियो होला। तर बाध्यता विडम्बना छ कि यो सरकारले सहयोग नगरेको कारणले उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। ल, तपाईँहरूले देखिरहनु भएको छ होला हाम्रो वैज्ञानिक डाक्टर महावीर पुनको आत्मा किताब किनेर सहयोग हुने हाम्रो सहयोगीमा साह्रै नै हँसिली हुनुहुँदो रहेछ। सर पनि हाँस्नुपर्ने भयो। ल,
होल्ड गर्नु न बुक।
पक्रिनु न। ल ल, उहाँलाई धेरै धेरै धन्यवाद हाम्रो महावीर पुनको किताब किनेर सहयोग गर्नुभएकोमा।
ट्याक्क उहाँको नि शुभ नाम भन्नुहोस् न तपाईँको।
मनिषा सुनवार,
मनिषा सुनुवार, कता यता बस्नुहुन्छ?
यहीँ टिन्टोलिया पिपल चोक।
ल धन्यवाद छ। त्यो नेटवर्क उयो हुन्छ नि, डाटा कम भएर भरे वाइफाईमा गऱ्यो भने क्लियर आउँछ।
उहाँले स्क्यान
ल स्क्यानर यहाँ सबै। ल उहाँलाई धेरै धेरै धन्यवाद किताब किनेर सहयोग गर्नुभएकोमा। ट्याक्क भरे खोर्सानी भ्लगमा हेर्नु होला ट्याक्क।
खुर्सानी भ्लगमा। ए हस्।
ल धन्यवाद।
मैले एकदम उहाँलाई चाहिँ टिभीहरूमा मतलब फेसबुकमा टिभीमा देखेर चाहिँ मलाई उहाँको दर्शन कहिले गर्नु कहिले गर्नु त्यस्तो भएको थियो क्या। मैले आज उहाँलाई देख्दा चाहिँ मलाई भगवानै प्रकट भयो जस्तो भएको छ।
हजुर
उहाँले जुन तपस्या गर्नुभएको छ, यो तपस्याको फल हामी पुरै नेपालवासीले, मैले मात्रै म भन्दिनँ, हामी पुरै नेपालको नेपालीहरूले उहाँको तपस्याको फल हामी खाइरहेका छौँ। उहाँ जस्तो एउटा योगदान दिने व्यक्तिको आज आँखा अगाडि देख्दा नि मैले सायद मलाई भगवान् प्रकट हुनुभएको जस्तो लागिरहेछ।
हजुर
मेरो अगाडि एउटा नेपाललाई नेपाल बनाउन सक्ने भगवान् हुनुहुन्छ भने एउटा उहाँ नै हुनुहुन्छ। मलाई त्यस्तो गर्व महसुस भइरहेछ।
एकदम हजुर।
उहाँ जस्तो सन्तान हामी महिलाले भगवान्सँग प्रार्थना माग्छु, यो प्रार्थना गर्छु, मैले केही पनि राम्रो पुण्य कर्म गरेको छु भने अघिल्लो जन्ममा मलाई उहाँ जस्तो सन्तान प्राप्त होस्। म यस्तो यस्तो यति गर्व प्राप्त मैले मागेको छु भगवान्सँग है। म उहाँको लागि चाहिँ एकदम धेरै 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 कृतज्ञता व्यक्त। हाम्रो एउटा नेपालको हस्ती हुनुहुन्छ, यस्तै सन्तान हाम्रो नेपालमा नेपाल आमाले जन्माइराख्नुहोस् होइन, यस्तै सन्तान हाम्रो नेपाल आमाले जन्माइराख्नुहोस् र हाम्रो देश एक दिन एकदम समृद्ध बन्न पुगोस्। हाम्रो नेपाल यस्तै सन्तानहरूले बनिने हो, यस्ता सन्तान आमाले जन्माइराख्नुहोस्। हामीले जन्माउन नसके पनि नेपाल आमाले जन्माइराख्नुहोस् र हाम्रो देश एक दिन एकदमै राम्रो सुन्दर देश नेपाल हामीले हेर्न पाऊँ। उहाँलाई कोटी कोटी नमन छ, मेरो तर्फबाट कोटी कोटी नमन छ। म उहाँको किताब किन्छु होइन, अनि उहाँहरू को को हुनुहुन्छ मेरो घरमा एक दिन खाना खाने म निम्तो दिन्छु, कतिजनाको टोली हुनुहुन्छ, म एक दिन उहाँहरूलाई आफ्नो घरमा भोजन गराउँछु। कहिलेसम्म बस्नुहुन्छ, कति दिन बस्नुहुन्छ होइन, एक दिन चाहिँ मेरो घरमा भोजन गर्नुपर्छ है। म सबैजनालाई लिएर जान्छु, फोन नम्बर लिएर जान्छु। मेरो घर नि न्युरो हस्पिटलको छेउमा,
ल घर कता भन्नुभयो दिजु तपाईँको घर?
मेरो घर न्युरो हस्पिटलबाट थोरै नजिकै छ। मेरो नाउँ तारा नेउपाने, मेरो घर न्युरो हस्पिटलको नजिकै छ। साक्षी नेउपानेको मम्मी हो म। मैले हजुरलाई चिनिसकेँ।
ल उहाँले चाहिँ हाम्रो महावीर पुन सरलाई देख्नु बित्तिकै भावुक भएर रुनु पनि भयो, तपाईँहरूले देखिरहनु भएको छ होला।
एक दिन चाहिँ मेरो घरमा म भोजन गराउँछु है, एक दिन मलाई सौभाग्य प्राप्त गर्ने अवसर दिनु होला। फुर्सद मिल्यो भने एक दिन मेरो घरमा भोजन गर्नुपर्छ सबैजना।
ल हाम्रो नेपालका युवाहरू अहिले चेतना आइसकेको छ, कसलाई सहयोग गर्नुपर्छ भन्ने उहाँहरूको मनभित्र अब ऊर्जा आइसकेको छ र हाम्रो सरकारले अब सचेत भएर बस्नु होला। हाम्रो सम्पूर्ण नेपाली नागरिकहरू अब बुझिसकेको छ। भन्दा यहाँनिर हाम्रो दिजूले पनि हाम्रो वैज्ञानिक डाक्टर महावीर पुन सरलाई चाहिँ सहयोग गर्नुको लागि आइसक्नु भएको छ। एउटा सम्झना, सपना र अविरल यात्रा पुस्तक किनेर उहाँले पनि सहयोग गर्नुहुँदैछ र हाम्रो महावीर सरलाई चाहिँ खानाको लागि पनि उहाँले निमन्त्रणा गरिसक्नु भएको छ र हाम्रो सर फुर्सद भयो भने आउनेछु भनेर पनि उहाँले बाचा दिइसक्नु भएको छ। ल आउनुहोस्, महावीर पुनको किताबलाई किनेर सहयोग गरिदिनुहोस्। वीरगञ्जमा रहेको कृषि औजार कारखानालाई सञ्चालनमा ल्याउनको लागि सहयोग गरिदिनुहोस्। ल उहाँलाई पनि धेरै धेरै धन्यवाद, उहाँले किताब किनेर सहयोग गर्नुभएको छ।
कसको नम्बर लिँदाखेरि मैले
ल हेर्नुहोस्। ल
म साइकल फर्म शर्मा गर्छु तल रानीमा, मिलसेरिया रानीमा।
ल
अरू केही
ल उहाँले पनि किताब किनेर सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद छ।
स्वागत छ हजुरहरूलाई यो विराटनगरमा।
ल उहाँले चाहिँ यहाँनिर
उहाँ त साइकल बनाउने मान्छेले आज किन्नुभयो, तपाईँको पालो कहिले नि? लु भोलि खुरुक्क आइहाल्नुहोस् यहीँ ठाउँमा, हामी पर्खिराखेको हुन्छु। ओके।
ओके। ल पक्कै पनि उहाँले त साइकल बनाउने एउटा हेर्नु साइकलमा आइरहनु भएको छ र उहाँले किताब किन्नुभयो भने तपाईँहरूले चाहिँ कहिले किताब किन्ने? ल तपाईँहरू पनि आउनु होला। त तपाईँको शुभ नाम दाजु?
मेरो नाम तपन डे।
यो साइकल बनाउने चाहिँ कति वर्ष भयो तपाईँले यो काममा?
5 वर्ष लकडाउनदेखि
लकडाउनदेखि अहिलेसम्म निरन्तर गरिरहनु भएको छ।
अन्य निरन्तर नै छु।
ल यो अनि हाम्रो सरको किताब किन्नुभयो, कस्तो लाग्छ तपाईँले वैज्ञानिक महावीर पुन सर?
धेरै धेरै उहाँको धेरै अगाडि नै मैले किताबहरू सुनेका थिएँ।
हजुर
अनि उहाँ माइग्रेसन पुरस्कार भएर आउनुभएको बेलादेखि नै म उहाँको उसमा थिएँ, तर देखेको थिएँ।
हजुर, यहाँ आउनुभएको चाहिँ कसरी थाहा पाउनुभयो त? यहाँनिर आउनु
यहाँ कोही हाम्रो मिल्चेरियाको मान्छे आउनुभएको थियो, अनि उहाँहरूले थाहा पाउनु अनि म कुदेर आउनु भएँ।
ए उहाँ मार्फत थाहा पाउनुभयो, अनि तपाईँले किताब लिन आउनु भएन त?
हजुर हस् त।
ल हस्, धन्यवाद। ल हाम्रो यहाँनिर
हो नलाउने
नलाउनु हुने अरे।
माला लाउन पाउनेले त ठुलो सौभाग्य भयो नि।
ल हाम्रो यहाँनिर वैज्ञानिक डाक्टर महाबिन पुन सरले चाहिँ यहाँनिर सानो माला लगाइदिनु हुँदैछ। ल
हेलो,
ल
नमस्ते। अब यो पुरानो पनि भइसक्यो यो अभियान त, किनभने यो एक वर्षभन्दा बढी भइसक्यो।
हजुर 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 हजुर
अब सबैलाई थाहा भएकै कुरा हो, यो किताब बेचेर वीरगन्जको कृषि औजार कारखाना मर्मत गरेर सञ्चालन गर्ने, किसानहरूलाई चाहिने औजारहरू उत्पादन गर्ने, यही हो यसको अभियानको।
हजुर हजुर। दाइ, अनि यो जुन हाम्रो अब औद्योगिक स्थापना छ नि, यो सँगसँगै हाम्रो युवाहरू जुन अहिले विदेशी रहेको छ, यसलाई नेपालमा रोजगारी दिने के कस्तो प्लानहरू छ त्यो पनि भनिदिनुहोस् न।
वीरगन्जको एउटा कारखाना चलाएर सबैलाई रोजगारी दिन त सक्दैन, तर पनि बढीमा 200 जनासम्मलाई रोजगारी दिन सकिन्छ होला।
हजुर हजुर। ए अनि यो विराटनगरमा चाहिँ हजुरको यो आजको जुन हाम्रो बुक बिक्रीको किताब बिक्रीको चाहिँ कहिलेसम्मको कार्यक्रम छ?
यहाँको जनतामा भर पर्छ, मलाई सोध्दैन। पत्रकारहरू तपाईँहरू हो, तपाईँ पत्रकारहरूले, यहाँको नेताहरूले, यहाँको चाहिँ युवाहरूले कति दिन राख्ने भनेर विचार गरेको छ, योजना गर्छ, कतिको जाँगर छ यहाँको युवाहरूको भन्ने यो परीक्षण पनि हो यो।
हजुर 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 हस्
अब धेरै दिन राख्यो भने निकै जाँगरे रहेछन्, यहाँको जाँगिरो रहेछन् भन्ने हुन्छ।
हजुर
भोलि पर्सिसम्म यो यहाँको युवाहरूले, यहाँको चाहिँ जान्ने सुन्नेहरूले, यहाँको पत्रकारहरूले चाहिँ कार्यक्रम राखेनन् भने हामी 2 दिनमा पनि हिँडिदिन्छ।
हस्, धन्यवाद दाइ, हजुरको यो कार्य सफल रहोस्।
उहाँलाई धेरै धेरै धन्यवाद। अहिले क्युआर स्क्यान गर्नुहुँदैछ यहाँनिर। एकचोटि हाँसिदिनु न। आमामामामामामा, हेर्नु त, ल हेर्नु त, उहाँले पनि साह्रै राम्री भन्नुभयो तपाईँलाई त।
धेरै हाँस्छ अघिदेखि नै।
आमामामामा, ल साह्रै राम्री हुँदो रहेछ त। बिहे गर्नुभएको अरे नि त उहाँले त।
कसले के गर्नुभएको?
तपाईँले बिहे?
कसले भनेको?
ए होइन, के गर्नु भएको छैन? कतिमा पढ्नु हुँदैछ?
Bachelor last year.
ल ल ठिक्क पढ्नु हुँदो रहेछ। के गरौँ गरौँ भयो
कतिको सक्रिय रहेछन्, कतिको चाहिँ केही गरौँ भन्ने भावना रहेछन्, देखिन्छ, जाँच हुन्छ भनिदिएको छु। अब अघि नै प्रश्न पऱ्यो
भन्ने कुरो अब प्रश्न यहाँ। मात्रै 22 दिन हो। इटरीमा 22 दिन, धरानमा 24 दिन, अनि विराटनगर त 1-2 दिन भन्ने खबर आयो त सर। 1-2 दिन मात्र भनेर
होइन, अनुमान गरे हो, थाहा नपाएर।
थाहा नपाएरै हो त सर। ल